नेपाली टेलिभिजनको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरूलाई स्वागत छ। म रमा लामिछाने। सुरु गरौं आजको चहल पहल। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं सांसद शेखर कोइरालाले निर्धारित माघ 8 सम्ममा नेपालले संविधान पाउन नसक्ने बताएका छन्। संघीयता र शासकीय स्वरूपका विषयमा मुख्य दलहरूबीचको विवाद तत्काल टुङ्गिने लक्षण नदेखिएकोले संविधान आउने सम्भावना टर्दै गएको उनले दावी गरे।
तर हामीहरू जस्तो देशमा लिखित संविधानै चाहिन्छ र त्यो संविधान डेमोक्रेटिक हुनैपर्छ, लोकतान्त्रिक संविधान हुनैपर्छ र संघीयताको आधारमा त्यो संविधान आउनु पर्यो। अहिले भर्खर नेपाली कांग्रेसले केही दिन पहिले, म यता आउनुभन्दा केही दिन पहिले दुई तीनवटा कुराहरू शासकीय स्वरूपको बारेमा, तपाईको निर्वाचन प्रणालीको बारेमा, संघीयताको बारेमा नेपाली कांग्रेसले आफ्नो धारणा जनता माझमा राखिसकेका छ। तपाईहरुले पनि सञ्चार माध्यमहरूबाट, इन्टरनेटबाट तपाईहरुले पाइसक्नु भएको होला, पढिसक्नु भएको होला। हामीहरूको नेपालीहरूको समस्या कहाँ देखिरहेको छु भने हामीहरू व्यक्तिवादी चरित्रमा रमाउन थालेका छौँ। हामीहरू स्वार्थी भइसकेका छौँ। हामीहरू साम्प्रदायिकतामा रमाउन थालेका छौँ। हामीहरू अन्यको इसारामा, विदेशीको होस् या आफ्ना सिनियर ठुलाठालाको इसारामा हामीहरू हिँड्न थालेका छौँ। यस्तो अवस्थामा राष्ट्रियता कसरी मजबुत हुन्छ? कसरी हामीहरू राष्ट्रियता मजबुत गर्ने भनेर भन्छौँ, तर हामीहरू स्वार्थी भइरहेका छौँ। हामीहरू साम्प्रदायिकतामा रमाउन थाल्यौँ भने राष्ट्रियता मजबुत हुन सक्दैन। तपाईँ हामीहरूको काँधमा दुईटा जिम्मेवारी सँगसँगै आएको छ। एउटा देशको अस्तित्वलाई बचाएर अगाडि लग्ने भन्नाले राष्ट्रियतालाई मजबुत कसरी गर्ने, र दोस्रो प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, यिनीहरूलाई सुदृढीकरण कसरी सुदृढ गरिकन अगाडि बढ्ने, यो दुईटै कुरा हामीहरूको जिम्मेवारीमा पनि आएको छ। एकातिर हामी स्वार्थी भएका छौँ भने अर्कोतिर यो जिम्मेवारी हाम्रो आएको छ। हामीहरूको विडम्बना के छ भने एक थरी नेपालीहरू राष्ट्रियताको मात्रै कुरा गरेर हिँड्छौँ, एक थरी नेपालीहरू प्रजातन्त्रको मात्रै कुरा गरेर हिँड्छौँ।
नेपाली जनसम्पर्क समिति बेलायत चेतनाथ खनाल समूहले साउथ इस्ट लन्डनमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेता कोइरालाले माओवादीले जातीय पहिचानको अडान राखेकै कारण सहमति बन्न नसकेको जिकिर गरेका थिए। उनले प्रक्रियागत रूपमा दुईवटा ठूला पार्टीहरू नेपाली कांग्रेस र नेकपा एमाले संविधान जारी गर्न सक्ने भए पनि सहमति बिनाको संविधानले थप समस्या उब्जाउन सक्ने उनको भनाइ थियो। गैरआवासीय नेपालीहरूको नागरिकता निरन्तरताको मागमा कांग्रेस सकारात्मक रहेको बताउँदै उनले एनआरएनको के कस्तो राजनैतिक अधिकार हुने भन्ने विषयमा छलफल गर्नुपर्ने औलाए। नेपाली कांग्रेसका पूर्व सभासद शुक्रराज शर्माले नेपाली कांग्रेस ब्रिटिश गोर्खाहरूको मागमा अत्यन्त संवेदनशील रहेको बताउँदै गोर्खाहरूलाई आफ्नो समस्या लिपिबद्ध गरी पार्टीमा बुझाउन आग्रह गरे। उनले कांग्रेसको केन्द्रीय समितिमा नै छलफल गरी पार्टीले गोर्खा समस्या समाधानमा उपयुक्त कदम चाल्ने समेत जिकिर गरेका थिए। चेतनाथ खनालको अध्यक्षतामा सम्पन्न उक्त अन्तर्क्रियामा कार्यवाहक राजदूत तेजबहादुर छेत्री, एनआरएनएका महेन्द्र कडेल, नेपाल भूतपूर्व सैनिक संघ बेलायतका अध्यक्ष केशबहादुर गुरुङ, कांग्रेस नेता शान्त विनोद लामिछाने, नेपाली जनसम्पर्क समिति बेलायतका सल्लाहकार डाक्टर सम्पूर्णानन्द ढुङ्गाना, विज्ञान प्रसाई, विनोद मोक्तान, उमेश भण्डारी लगायतले मन्तव्य दिएका थिए। जनसम्पर्क समितिको निमन्त्रणामा बेलायत आइपुगेका नेता कोइराला सहभागी कार्यक्रम निकै खल्लो रह्यो। कांग्रेस समर्थकहरूको बाक्लो उपस्थिति रहेको बेलायतमा कार्यकर्ताहरूको सहभागिता भने उत्साहजनक थिएन। कार्यक्रमको व्यापक प्रचार प्रसार गरिए तापनि व्यवस्थापन पक्ष भने निकै कमजोर देखिएको थियो।
के यार, अलिकति तरिका हुन्छ नि, यत्रो पार्टीको कार्यक्रम।
नेता कोइरालाको सम्मानमा लन्डन स्थित नेपाली दूतावासले पनि सोमबार दिवाभोजको आयोजना गर्यो। सो अवसरमा सहभागीहरूको जिज्ञासा मेटाउँदै कोइरालाले देशको राजनैतिक अवस्थाबारे अवगत गराएका थिए। कोइरालाले तोकिएको माघ 8 भित्रै संविधान बन्ने सम्भावना झिनो रहेको दोहोऱ्याए। उनले प्रवासी नेपालीहरूको नागरिकता निरन्तरतामा कांग्रेस लचिलो रहेको बताउँदै सार्कभित्रका नेपालीहरूलाई पनि समेट्न सुझाएका थिए। भारत, भुटान लगायतका अन्य देशहरूमा बस्ने नेपालीहरू पनि एनआरएन भित्र पर्नुपर्ने आफ्नो विचार रहेको उनले बताए। कार्यक्रममा गैर आवासीय नेपाली संघ बेलायतका निवर्तमान अध्यक्ष कुल आचार्य, समाजसेवी डाक्टर राघव धिताल, प्रवासी नेपाली मञ्च युकेका रामशरण सिमखडा, सल्लाहकार राजेन्द्र पुडासैनी लगायतले जिज्ञासा राखेका थिए। एक साताको बीचमा कांग्रेसका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र केन्द्रीय सदस्य शेखर कोइरालाको बेलायत भ्रमणले बेलायत कांग्रेसभित्रको किचलो साम्य पार्न सहयोग पुग्ने अपेक्षा गरिए तापनि त्यो भने हुन सकेन। दुई नेताको भ्रमणले कांग्रेसभित्रको किचलो अझै बढेको विश्लेषण गर्न थालिएको छ। देउवाको बेलायत भ्रमणका अवसरमा लोक गुरुङ अध्यक्ष रहेको जनसम्पर्क समितिले विभिन्न कार्यक्रमको आयोजना गरे तापनि कोइराला आउँदा भने चेतनाथ खनाल समूह हावी भएको थियो। कोइराला सहभागी सार्वजनिक कार्यक्रमहरूमा लोक गुरुङ अध्यक्ष रहेको जनसम्पर्क समिति बेलायतका प्रतिनिधिहरू भने सहभागी भएनन्। गैर आवासीय नेपाली संघ बेलायतको कार्यकारी अध्यक्षको घोषणा गरेका महेन्द्र कँडेलले आफ्ना प्रतिबद्धताहरू सार्वजनिक गरेका छन्। सन् 2014 को सेप्टेम्बर 29 गतेबाट कार्यकारी नेतृत्व लिएको घोषणा गरेपछि गत शनिबार साउथ इस्ट लन्डनमा आयोजित घोषणा सभामा उनले एनआरएन युकेलाई पारदर्शी साझा संस्थाको रूपमा अघि बढाउने प्रण गरेका थिए। घोषणा सभामा केही एनआरएनए पदाधिकारीहरूका साथै भूतपूर्व गोर्खा सैनिक तथा तिनका परिवारको बाक्लो सहभागिता थियो। गैर आवासीय नेपाली संघका संरक्षक प्रोफेसर सुरेश सुवेदीको अगुवाईमा सेप्टेम्बर 29 मा भएको सहमतिको पक्षमा भन्दै एनआरएन आईसीसी सदस्यहरू बिजन भट्ट र सुषमा राईका साथै उपाध्यक्ष शान्ति थापा, कोषाध्यक्ष दासु पाण्डे तथा सदस्यहरू फणिन्द्र भट्टराई, अर्जुन कटवाल, दीपक श्रेष्ठ, राम गलामी, वीरेन खड्का लगायत उपस्थित थिए। कार्यक्रममा प्रमुख संरक्षक सूर्य सुवेदी तथा संस्थापक अध्यक्ष महन्त श्रेष्ठले कँडेललाई पठाएको शुभकामना सन्देश पढेर सुनाइएको थियो। घोषणा सभामा डाक्टर राघव धिताल, डाक्टर चन्द्र लक्ष्म्बा, एमाले बेलायतका अध्यक्ष रामशरण सिमखडा, बेलायत कांग्रेसका चेतनाथ खनाल, नेकपा माओवादी वैद्य समूहका पूर्ण लक्ष्म, संघीय समाज युकेका धर्मबहादुर तामाङ र एनआरएन युकेका पूर्व महासचिव कर्ण शाहीले कँडेललाई सफल कार्यकालको शुभकामना दिएका थिए। कार्यक्रममा उपस्थित अन्य विभिन्न सामाजिक तथा जातीय संस्थाका प्रतिनिधिहरूले पनि कँडेललाई शुभकामना दिए। घोषणा सभामा आफ्ना कार्यक्रम सार्वजनिक गर्दै कँडेलले बेलायतवासी नेपालीहरूले चाहे जस्तै एनआरएन बनाउनु नै आफ्नो प्राथमिकता रहने बताए। गैर आवासीय नेपाली संघ बेलायतको पाँचौं महाधिवेशनमा भाग नलिई छुट्टै निर्वाचन समिति मार्फत अध्यक्ष घोषणा गरेका तत्कालीन उपाध्यक्ष महेन्द्र कँडेल 29 सेप्टेम्बर 2013 को सहमति अनुसार सहअध्यक्ष बनेका थिए। सो सहमति अनुसार 2014 को सेप्टेम्बर 29 बाट कार्यकारी अध्यक्ष हुनुपर्नेमा उनलाई विभिन्न कारण देखाउँदै पद हस्तान्तरण गरिएको थिएन। यद्यपि कार्यसमितिको बैठकमा अध्यक्ष योगेन बहादुर छेत्री र सहअध्यक्ष महेन्द्र कँडेल बीच 2 वर्षे कार्यकालसँगै चलाउने सहमति समेत भएको थियो। नेपाली साहित्य विकास परिषद युकेले महाकवि लक्ष्मी प्रसाद देवकोटाको 106औं जन्मजयन्ती तथा वरिष्ठ संस्कृतिविद डाक्टर सत्यमोहन जोशीको 95औं जन्मोत्सव विविध कार्यक्रमका साथ मनाएको छ। लन्डन स्थित एबीआई कलेजमा आयोजित उक्त समारोहमा कार्यवाहक राजदूत तेजबहादुर छेत्रीले परिषदका निवर्तमान अध्यक्ष हरिसिंह थापाद्वारा लिखित करेसाको फूल कविता संग्रह र उत्तराखण्ड चारधाम यात्रा संस्मरण पुस्तकको लोकार्पण समेत गरे। साथै नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय 200औं आदिकवि भानुभक्त आचार्य मूल समारोह समितिद्वारा स्वर्ण पदक र प्रमाणपत्रबाट कवि, साहित्यकार र समाजसेवीहरूलाई सुशोभित गरिएको थियो। कार्यक्रमको दोस्रो चरणमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 106औं जन्मजयन्तीबारे कार्यवाहक राजदूत छेत्री र डाक्टर राघव प्रसाद धिताल लगायतले मन्तव्य दिएका थिए।
कार्यक्रममा सभापति परिषद अध्यक्ष खगेन्द्र नेपालीले साहित्य र जीवनको गहन सम्बन्धबारे प्रकाश पारे। सो अवसरमा सहभागी विभिन्न साहित्यिक संघ संस्थाका प्रतिनिधिहरूले आफ्ना भनाइहरू राखेका थिए। गैर आवासीय नेपाली संघ युकेको विवाद अन्त्य गर्न गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय परिषद आईसीसीले अग्रसरता देखाएको छ। एनआरएन स्रोतका अनुसार केन्द्रले योगेन्द्र बहादुर छेत्री र महेन्द्र कँडेल दुवै पक्षलाई पत्र लेख्दै विवाद समाधानको उपाय सुल्झाउन भनेको छ। गैर आवासीय नेपाली संघको पदाधिकारी बैठकले एनआरएन युकेको विवाद मिलाउन गरेको निर्णय अनुसार आईसीसीले अग्रसरता देखाएको बताइएको छ। स्रोतका अनुसार गैर आवासीय नेपाली संघका केन्द्रीय अध्यक्ष शेष घले समेतले पछिल्लो समयमा एनआरएन युकेको विवाद मिलाउन अग्रसर भएको बुझिएको छ। आईसीसीले यही विवाद मिलाउनका लागि गैर आवासीय नेपाली संघका सल्लाहकार कुलचन्द्र गौतम लन्डन आएका थिए। लन्डनमा गौतमले गैर आवासीय नेपाली संघका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेको बुझिएको छ। बेलायत भ्रमणका क्रममा उनले गैर आवासीय नेपाली संघका संरक्षक हितमान गुरुङ, एनआरएनका पूर्व प्रवक्ता डाक्टर हेमराज शर्मा, एनआरएनए युकेका निवर्तमान अध्यक्ष कुल आचार्य, प्राध्यापक सूर्य सुवेदी लगायत नागरिक समाजका अगुवासँग प्रारम्भिक छलफल गरेका थिए। यसअघि गैर आवासीय नेपाली संघ अन्तर्राष्ट्रिय परिषदले बेलायत एनआरएनमा विगत एक वर्षदेखि हुँदै आएको विवाद अन्त्य गर्ने उद्देश्यले गौतमको संयोजकत्वमा डाक्टर अम्बिका अधिकारी र लोकभक्त राणा सदस्य रहेको अधिकार सम्पन्न विशेष समिति गठन गरेको थियो। चहल पहलमा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। हेर्दै गर्नुहोस् नेपाली टिभी। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहल पहलमा। अब बाँकी प्रसंग। बेलायतमा रहेका नेपालीहरूको चर्चित फुटबल क्लब सहारा एफसी र अल्डरसट टाउन फुटबल क्लब बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगिता गत आइतबार सम्पन्न भएको छ। स्थानीय सांसद जेराल्ड हवार्डको प्रमुख आतिथ्यतामा सम्पन्न प्रतियोगितामा सांसद हवार्डको साथै सहारा युकेका अध्यक्ष नवीन गुरुङ, सहारा एफसीका अध्यक्ष हरि श्रेष्ठ, तमुदी युकेका अध्यक्ष कमल गुरुङ तथा अल्डरसट टाउन एफसीका तर्फबाट क्लबका म्यानेजर साहिद अजिमले खेलाडीहरूलाई हौसला प्रदान गरेका थिए। सौहार्दपूर्ण वातावरणमा सम्पन्न प्रतियोगिता हेर्न स्थानीय तथा नेपालीहरूको बाक्लो सहभागिता थियो।
हाम्रो जुन टिम थियो सहाराको आफ्नो टिम होइन, सहारा नेपाल भनेर सबै ठाउँबाट हामीले चाहिँ खेलाडीहरू आज लिएको थियौँ एउटा युनाइटेड नेपाल देखाउनलाई। र यसमा उहाँहरूलाई प्र्याक्टिसहरूको चाहिँ कमी थियो, उहाँहरूले आजै मात्रै आएर चाहिँ यसरी जोडेर खेलेको हुन्। त्यो हुँदाखेरि चाहिँ अन्डरस्ट्यान्डिङहरूको अलिकति अभाव देख्दाखेरि त्यसको भारी ऊ चाहिँ हामीले पे गर्नु पर्यो। तर यसमा एउटा खुसी के लागेको छ भन्दाखेरि सहाराले अर्गनाइज गर्दाखेरि हामी सहाराको लागि पनि केही हुन्छ कि भन्ने एउटा आशा राख्दछौँ। र यो जुन चाहिँ अल्डरसट टिम जनवरीमा आहा गोल्ड कपको लागि जाँदैछ र यसले राम्रो मेसेज नेपालमा गएको छ, जसमा कि एउटा राम्रो स्तरीय टिम नै आहा गोल्ड कपमा पनि आउँदैछ भन्ने चाहिँ मेसेज जाँदाखेरि मलाई त्यसमा पनि म एकदमै खुसी छु।
I'm still positive किन हामी हाफ टाइममा 2-1 थियो होइन, अनि यो सेमी प्रोफेसनल भन्ने टिम होइन, यिनीहरू फुल टाइम हो क्या, so they train 5 days week होइन। अनि हाम्रो केटाहरू आज फर्स्ट टाइम खेलेको कि टुगेदर। अब हामीले प्लमस्टेडबाट टिम लगाएको, रेडिङबाट, फार्मबाट, लन्डनबाट सबै मिसाएको हाम्रो नेपाली। अनि टुडे त्यो गोलको बारेमा होइन कि it's about हामीले कम्युनिटीलाई देखाएको कि हामीले नेपाली नेपाली खेल्ने होइन, इन्टिग्रेट गोराहरूसँग धेरै सिक्न सक्छ नि त हामीले। Like there's no ground like this in Nepal होइन, यस्तो this infrastructure, so I'm still positive.
आज सम्पन्न भएको सहारा फुटबल क्लब र अल्डरसट फुटबल क्लबका बिचमा भएको यो फुटबल खेलमा अल्डरसट फुटबल क्लबले सहारा क्लब नेपाललाई 8-1 को भारी अन्तरले पराजित गरे तापनि विगतको समयमा लोकल ब्रिटिस समुदायका मानिसहरू र नेपाली समुदायका व्यक्तित्वहरूका बिचमा भएको जुन सामाजिक अन्तर छ, जुन सामाजिक सद्भाव खलल पर्ने किसिमका क्रियाकलापहरू भएका थिए, त्यसैले यहाँ यस खेललाई जित र हारका रूपमा नलिई नेपाली समुदाय र यहाँका स्थानीय बेलायती समुदायका बिचमा एउटा सामाजिक सद्भाव, सामाजिक सामञ्जस्यता ल्याउने ठुलो विश्वासको रूपमा हेरिएको छ। नेपाली टिभी युरोपका लागि गणेश पाण्डे, हाल अल्डरसटबाट।
आगामी जनवरी महिनामा नेपालमा सम्पन्न हुने आहा गोल्ड कपमा भाग लिने विषयमा दुवै टिमहरूबीच कुराकानी भएको अध्यक्ष नवीन गुरुङले बताए। बेलायतमा रहेका तमु जातिहरूको संस्था तमुधी युकेले आफ्ना आजीवन सदस्यहरूलाई एक भव्य कार्यक्रमका बीच सम्मान गरेको छ। संस्थाका उपाध्यक्ष दिलीप गुरुङको संयोजन तथा सल्लाहकार विष्णु बहादुर गुरुङको सहसंयोजन रहेको उक्त कार्यक्रममा तमुधी युकेका सदस्य, सल्लाहकार तथा इकाइ सदस्यहरू सहभागी थिए। तमुधी युकेका अध्यक्ष कमल गुरुङ तथा आमा समूहकी अध्यक्ष पुनम गुरुङबाट संयुक्त रूपमा उद्घाटन गरिएको कार्यक्रममा संयोजक गुरुङले सहभागीहरूप्रति आभार प्रकट गर्दै धन्यवाद दिए। सहसंयोजक विष्णु बहादुर गुरुङले स्वागत मन्तव्य दिएका थिए।
तपाईहरुको सहयोग र जो चाहिँ तपाईहरुको यो मलाई सेवा दिने मौका दिनुभयो गएको 18 महिना जस्तो, अबको 2 वर्ष मेरो पुरा हुन लागेको छ र यसरी नै तपाईहरुले चाहिँ सहयोग दिनुहोस् तपाईहरुको संस्थालाई र आउने दिनहरूको लागि सबै नेपालीको लागि भलोको कामहरू गर्नुहोस् र सबभन्दा ठुलो आफ्नो संस्कृति र पहिचानलाई चाहिँ जोगाएर राख्नुहोस्।
कार्यक्रममा आजीवन सदस्य लगायत तमुधीलाई विभिन्न तवरबाट सहयोग पुर्याउने महानुभावहरूलाई समेत सम्मान गरिएको थियो। तमुधीले संस्थाका लागि लामो समयदेखि अनवरत रूपमा लागिरहेका संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङलाई तमुधी एसोसिएसन अवार्ड 2014 प्रदान गरेको थियो। त्यस्तै बेलायतबाट प्रसारित अनलाइन पत्रिका nepalbritain.com लाई मिडिया अवार्ड 2014 प्रदान गरिएको थियो। सो अवसरमा उत्कृष्ट गुरुङ पोसाक लगाउनेहरूलाई पनि सम्मान गरिएको थियो।
मलाई लाग्छ हुन त यो हाम्रो दोस्रो वर्ष हो यो लाइफ मेम्बर डिनर नाइटको चाहिँ भनौँ कार्यक्रम भएको र मलाई जहाँसम्म लाग्छ एकदमै सक्सेस भएको चाहिँ मैले फिल गरिरहेको छु। एकदमै राम्रो, एकदमै भनौँ सफलता चाहिँ हामीले पाएको छौँ। अब यसलाई नै एउटा लाइफ मेम्बर डिनर नाइट भनेको चाहिँ अब जति पनि अब तमुधी युकेमा चाहिँ जुन आजीवन सदस्यहरू छन् र उहाँलाई चाहिँ एउटा वर्षमा एकचोटि चाहिँ हामीले यहाँ भनौँ एउटा भेटघाट यो कार्यक्रम जस्तो हो र सबै लाइफ मेम्बर बिचमा चाहिँ एक आपसमा चाहिँ आउने भेट हुने, दुःख सुखको कुराहरू गर्ने र यसलाई चाहिँ हामीले भनौँ निरन्तर रूपमा चाहिँ भविष्यमा पनि यसलाई मेन्टेन गर्दै जाने चाहिँ हाम्रो सोच चाहिँ छ।
कार्यक्रमको अन्त्यमा ग्याम गुरुङको संयोजनमा तयार पारिएको सांस्कृतिक कार्यक्रमले सहभागीहरूलाई मनोरञ्जन प्रदान गरेको थियो। बेलायतको साउथ इस्ट स्थित चार्ल्टनमा बस्ने नेपालीहरूको समाज चार्ल्टन नेपाली समाज बेलायतले आइतबार साँझ दशैं तिहार शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गर्यो। नेपालका हास्य कलाकार मनोज गजुरेलको सहभागितामा सम्पन्न उक्त कार्यक्रममा बेलायतका लागि नेपाली कार्यवाहक राजदूत तेजबहादुर छेत्री, एनआरएनए युकेका महेन्द्र कडेल तथा समाजका अध्यक्ष रोमनाथ पाण्डेले शुभकामना मन्तव्य दिएका थिए। बेलायत भ्रमणमा रहेका कांग्रेस केन्द्रीय सदस्य एवं सांसद शेखर कोइराला पनि कार्यक्रमको अन्त्यतिर आइपुगेका थिए। कार्यक्रममा आकर्षण हास्य कलाकार मनोज गजुरेलले माओवादी नेता प्रचण्डको राजनीतिक स्खलनमा केन्द्रित प्रहसन मात्र गरेनन्। उनले बेलायतवासी नेपालीका साझा समस्याबारे पनि चित्रण गरेका थिए। त्यस्तै अर्का युवा गायक सुजन पराजुलीले पनि गीतहरू गाएर सहभागीहरूलाई नचाएका थिए। सो अवसरमा समाजका स्थानीय बालबालिकाले नृत्य मार्फत दर्शकलाई मनोरञ्जन दिए। समाजका सचिव तोयानाथ रिजालले सञ्चालन गरेको कार्यक्रममा समाजका अगुवाहरू दासु पाण्डे, फणिन्द्र भट्टराई, मोती भण्डारी लगायतले कार्यक्रम सफल पार्न महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। केही खटपटका बीच भर्खरै सम्पन्न अधिवेशनबाट आएको नयाँ कार्यसमितिले आयोजना गरेको कार्यक्रममा यसअघिका अध्यक्ष सुरज केसी भने सहभागी थिएनन्। त्यस्तै चार्ल्टन समाजले गर्ने विभिन्न कार्यक्रमहरूमा सक्रिय सहभागी हुने स्थानीय समाजसेवी फत्त थापा र गायक विवेक श्रेष्ठ पनि कार्यक्रममा देखिएनन्। सृजनशील नेपाली समाज युकेले विजयादशमी तथा शुभ दीपावली 2071 को अवसर पारी बेलायतमा दशैं तिहार साँझ आयोजना गर्यो। गत साता आयोजित कार्यक्रममा भूपू मन्त्री प्रताप राम लोहार, पूर्व अञ्चलाधीश उत्तर तमाटा, सृजनशील नेपाली समाज युकेका संस्थापक अध्यक्ष शेरबहादुर सुनार, थकाली समाज युकेका अध्यक्ष रेशम शेरचन लगायतले शुभकामना मन्तव्य दिएका थिए। सृजनशील नेपाली समाज युकेका अध्यक्ष मणिराज लकान्द्रीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रम महासचिव दानबहादुर सार्कीले सञ्चालन गरेका थिए।
सहभागीहरूलाई मनोरञ्जन प्रदान गर्न सयपत्री कल्चरल ब्यान्डका कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए भने एक्सिस ब्यान्डका गायक सञ्जीव विशीले गीत गाएका थिए। हवस् त, चहल पहल आजलाई यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv.com मा इमेल गरी पठाउन सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।